हो हरि हो हो, हो हरि हो हो, हो हरि हो, हो हरि हो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आओ, शान्तिको गुण सानो देशमै बनाओ। पन्छी फर्केर स्वदेश आओ, शान्तिको गुण सानो देशमै बनाओ। धनै त हो भाग्यमा भए जति नि मिल्छ, परख गर शान्ति वैभव देशमै फुल्छ। हो हो धनै त हो भाग्यमा भए जति नि मिल्छ, परख गर शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निधाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आओ, शान्तिको गुण सानो देशमै बनाओ। पन्छी फर्केर स्वदेश आओ।
Hello hi everybody, this is Santosh. सबैलाई नमस्कार। स्पेसल्ली परदेशमा रहनुभएका आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, जति पनि नरनाता छन्, आफ्नो साइनो पछिको जति पनि आफन्त नरनाता छन्, सबैलाई मेरो सम्झना र नमस्कार छ। र इष्टमित्र गाउँघर छिमेक सबै साथीहरूलाई पनि मेरो सल्युट, मेरो दर्शन, नमस्कार। र एउटा गीत मैले गुनगुनाएँ, हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् र छि नभनिदिनु होला। मैले यसो टाइम पासको लागि मैले गुनगुनाएको, गीत गाएको हो। र thank you so much भन्न चाहन्छु। मन पर्यो भने तपाईँले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। Thank you, thank you so much. र यसको साथसाथै मैले एउटा फाइकस ग्राफ्टिङ गरेको छु, एउटा फाइकसमा अर्को फाइकस ग्राफ्टिङ गरेको छु। यो भिडियो मन पर्यो भने तपाईँले लाइक, सेयर कमेन्ट गरिदिनु होला र यो भिडियो पनि तपाईँहरूलाई हेर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद। अहिले जुन चाहिँ मैले यो भिडियो बनाइरहेको छु, यो चाहिँ इन्ट्रेस्टकै कुरो हो। र मैले एउटा फाइकसमा अर्को फाइकस चाहिँ मैले ग्राफ्टिङ गरेर बनाइरहेको छु। यो एट्याचिङ भइसकेको छ पूर्णतया, राम्ररी देख्न सक्नुहुन्छ, एट्याचिङ भइसकेको छ। र एउटा सिम्पल फाइकस हो यो। सिम्पल फाइकसमा अर्को चाहिँ ब्राइट कलर, एकदमै कलरफुल फाइकस चाहिँ मैले एट्याचिङ गरेको छु, ग्राफ्टिङ गरेको छु। यो ग्राफ्टिङ गर्नुको लागि चाहिँ यसमा फाइकसहरूको हार्मोनहरू, तपाईँको क्रोमोजोम्सहरू मिल्नुपर्छ। यसलाई म पहिला बाँधेको थ्रेडहरू चाहिँ तपाईँको डोरी काट्दैछु, यो किनभने पूर्णतया एट्याचिङ भइसकेको छ। यो चाहिँ फाइकसमा चाहिँ एकदमै फाइकस बोन्साई बनाउन योग्य, एकदमै एकदमै अति राम्रो हुन्छ, साह्रै सुन्दर हुन्छ पछि यसको भविष्यमा। र यो पूर्णतया एट्याचिङ भइसकेको छ। र यसको चाहिँ तपाईँको चाहिँ जुन सिम्पल जुन चाहिँ हरियो कलरमा छ त्यो चाहिँ काटिदिने हो, त्यसको टुप्पो काटिदिने र फेदबाट जुन एट्याचिङ गरेको छ अर्को कलरफुल त्यो चाहिँ राख्नुपर्छ। यसको ट्रङ्कहरू पनि एकदम ठुलो ठुलो भइसकेको छ। यो यो भविष्यको लागि एकदम सुन्दर हुन्छ यो फाइकस चाहिँ। मसँग फाइकसहरू पनि कलेक्सन 4-5 वटा छ, निकै छ मसँग। तपाईँहरूलाई म भेराइटी यसको पनि देखाउँछु एकछिनमा। यो पनि फाइकसै हो, यसमा पनि पछि हामीले गर्न सकिन्छ। यो जातको चाहिँ एउटा मसँग फाइकस, यो पनि एकदम राम्रो हुन्छ, अति सुन्दर हुन्छ यो पनि। र अर्को जातको चाहिँ यहाँ छ, यो पनि भिन्नै जातको हो, त्योभन्दा यो फरक छ, पत्ताहरू ठुलो ठुलो लामो लामो छ यो पनि। र यो पनि भिन्नै जातको हो। यो चाहिँ अब एउटा हरियो कलरमा छ भने एउटा पत्ता अरू फेरि मल्टी कलरमा पनि छ यसको। यो पनि बोन्साई बनाउन एकदमै योग्य हुन्छ, राम्रो हुन्छ। र यसको अब भविष्यमा साह्रै राम्रो हुन्छ। यो पनि अब रेडी छ, तपाईँको यो सेपहरू निकालिसकेको छु। बोन्साई बनाउन सकिन्छ यसलाई। यो पिपलको बोन्साई हो, यो पनि 6-7 वर्ष भइसकेको छ यो पनि। यसको सेप रुख सब राम्रो छ। यो चाहिँ तपाईँको चाइनिज बनी बर हो यो, यसको राम्रो छ, सुन्दर छ बोन्साई। यो चाहिँ तपाईँको रबरको हो, रबरको बोन्साई हो यो। यसको पनि एज 6-7 वर्ष भइसक्यो। र हामीले फाइकसमा चाहिँ तपाईँको एकमा अर्को चाहिँ यसरी एट्याचिङ गर्न सकिन्छ आफूले। यो चाहिँ नलेजको कुराहरू हो, आफै बनाउन सकिन्छ घरमा। र मैले एउटा मौरी पनि पालेको छु यहाँनिर, मौरीको घरहरू पनि छ। अहिले पोलेनहरू कसरी छ, मौरीको महको सिजन पनि हो यो, महको सिजन अब आउनु आँटेको छ काट्ने पनि। र यसमा अङ्गुरहरू पनि छ, अङ्गुरको देख्नु सक्नुहुन्छ। मन पऱ्यो भने तपाईँ लाइक सेयर र कमेन्ट गरिदिनुहोस् होला यो भिडियो भन्न अनुरोध गर्दछु।